हेलो साथीहरू नमस्ते। धेरै दिन भयो राम्रो काम गर्न नपाएको है, नत्र मेरो यो हेर्नु त यो बोनस छ नि अझै 1472 रुपियाँ बाँकी रहेछ। यो बोनस त मेरो उयो बेलामा सिद्धिनु पर्ने थियो है, सिद्धिएको छैन। किन भन्दाखेरि मैले कामै गरेन कि, राम्रो काम गरेको छैन। कति दिन भयो काम गर्न नपाएको, कहिले कता कसको काममा हिँड्नु पऱ्यो, कहिले कसको काममा हिँड्नु पऱ्यो। अहिले पनि यहाँ दुईजना भाइहरूलाई बल्खुम ल्याएर छोडिदिनु पऱ्यो है, बिचरा उहाँहरूको पनि यहाँ घर भत्काएर रहेछ। यसो इन्टरभ्यू सिन्टरभ्यू पनि लियो अलिअलि। अब खै के हुन्छ हेरौँ न। अब यहाँ सरकारले अब कामतिर लाग्छौँ, 12:30 भयो। अब ठ्याक्कै 12 बजीतिर जाने प्लान गरेको थिएँ, हुँदा हुँदा 12:30 भयो। अघि यहाँ गाडी जान दिएको छैन क्या पारिपट्टि, अनि भाइहरूको चाहिँ अलिकति हेल्प गरिदिएँ। त्यस्तो हेल्प त गर्न सकिनँ होइन, आफूले सक्ने हेल्प गरिदिनु त नि, सामान सारिदिने त्यही त नि होइन। अब उहाँको बाबा आमा यहीँ बसेर बित्नु भएको रहेछ, यहीँ हुर्केर यहीँ जन्मिनु भएको रहेछ। अब कहाँ जाने कहाँ जाने भएर यसो एउटा कोठा देखाएको थिएँ, त्यहाँ लगेर सारिदिएको छु। अब उहाँलाई चाहिँ खै के गर्ने, अब व्यवस्थापन गरिदिन्छ होला, हेरौँ है। अब यहाँ हेर्नु न, अनि यो बोनस अब आजसम्म मात्र होला यो बोनस है, भोलिसम्म सिद्धिन्छ होला। ल अब यसो कामसम्म आयो भने जान्छु है त। ल साथीहरू सुरु भयो काम है। यहाँ भाइहरू कहाँ एकछिन यसो गएँ, सामान सामान सारिदिएँ, हेल्प गरिदिएँ। अब यसो आफ्नो काम पनि हेर्नु पऱ्यो नि होइन, सधैँभरि अर्का काममा हिँडेर पनि भएन। हाम्रो पनि किस्ता भएको गाडी हो, 18-20 लाख लोन लिएको मान्छे होइन, यसरी सधैँ हिँड्नुहुन्न, बिग्रिन्छ है। पैसाको त चिन्तै छैन, छन चाहिँ अलिकति मिहिनेत गरेर खट्यो भने कमाइहालिन्छ। त्यही पनि भएन भने सहकारीले चाहिँ यस्तो पेल्छ क्या, त्यही भएर मलाई चाहिँ त्यो टेन्सन लिनै मन लाग्दैन क्या। सकेसम्म महिना मर्नुभन्दा अगाडि नै 50,000 जम्मा गऱ्यो भने राम्रो नि त होइन, खिचिच गरिरहँदैन कि, नत्र चाहिँ कस्तो छ भने एकदम खिचिच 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 गर्छ कि यो सहकारीको मान्छेहरूले है। 2-3 दिन त छोडिदिन्छ, त्यसपछि चाहिँ धेरै फोन गरेर कि ऊ गर के अरे यो फाइनतिर कि किस्ता हाल भन्छ। त्यही भएर म चाहिँ सकेसम्म अलि मिहिनेत गरेर छिटो छिटै कमाउँ भन्ने सोच आउँछ। तर आजभोलि अलिकति यही अब भाइ बहिनीको काममा हिँड्दा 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 खासै कमाउन सकेको छैन। अब जम्मा त भएको थियो, अस्ति गाडी बिग्रेर पनि 5500 जति खर्च भयो होइन। अब त्यही हो, पैसा जति भयो भने पुग्दैन। नेपालमा चाहिँ अलिकति समस्या के छ भन्दाखेरि यहाँ चाहिँ राम्ररी काम गर्न नपाउने कि, आफन्त भन, दाजुभाइ भन, कोही चिनेको भन, उनीहरूको काममा धेरै हिँड्नुपर्ने हुन्छ कि, त्यही भएर चाहिँ अलिकति कमाउनु पाउँदैन। विदेशमा भनेको चाहिँ साउको काम गर्दाखेरि अब टाइम टु टाइम जानै पऱ्यो होइन, काम गर्नै पऱ्यो, कोही पनि हुँदैन आफन्त, काम घर काम घर काम घर काम घर हुन्छ, त्यहाँ चाहिँ काम गर्नु पाइयो, आफन्त हुँदैन। त्यही हो कि यहाँ चाहिँ फेरि यहाँ चाहिँ बिहे भोजमा जाऊ, यता जाऊ उता जाऊ, अब सालीको सामान सार, अनि त्यसपछि भेनाजुको उसमा काममा जाऊ, आमाको यसमा जाऊ, छोराको काममा यता जाऊ, स्कुल पुऱ्याइदेऊ होइन, बुढीको पसल छ भने तरकारी किनेर ल्याइदेऊ, त्यस्तै त्यस्तै भएर यहाँ चाहिँ अलिकति विशेष काम गर्नु पाउँदैन जस्तो लाग्छ है नेपालमा। ठिकै छ, अब आशा गरौँ भोलिदेखि राम्ररी काम गर्नु पाइन्छ भनेर। भोलि बस्दिनँ म शनिबार, किनकि मैले हिजो पनि राम्ररी काम गर्नु पाएन। हिजो बाबु छोडेर गएको थियो, बाबुलाई लिन जानुपर्ने भयो, त्यही त हो नि, कामै गर्नु पाएन। 1 बजीसम्म काम गरेँ के अरे, 1 बजी कि 2 बजीसम्म गऱ्यो। कति 1500 कमाएको थियो, 1500 कमाएर त केही न केही त्यो तेल हाल्नलाई पनि पुग्दैन, खानलाई पनि पुग्दैन, तेल पनि हाल्नु पुग्दैन है। त्यही भएर अलिक धेरै कमाउनु पर्छ। ल यहाँ लक्ष्मी प्लाजामा आउनु भनेको छ, यहाँबाट चाहिँ हामी दिदीलाई लान्छौँ है, किर्तिपुर जाँदैछौँ। 450मा छ सामान छ अरे क्या, 455, कालीमाटी चौकीको ठ्याक्कै अपोजिट भनेको छ। ल आइ पनि पुग्यो है त, यहाँ हेरौँ कहाँ हो यो लक्ष्मी प्लाजा भनेको। ल साथीहरू हामी यतिखेर चोबार आइपुग्यो है। अनि हाम्रो सिस्टरले पनि कति माया गर्नुभयो है, यो सामानहरू झारिदिएँ, उहाँले 100 रुपिस जति टिप्स दिनुभयो। बोली पनि कति मिठो बोल्नुभयो है। मान्छेको के नै छ र यार यो संसारमा है, मरेर लानु केही छ त छैन नि, आफूले लगाएको लुगा त खोलेर जानुपर्छ है, के को घमण्ड के को रिस होइन त। तर पनि कति मान्छेहरू कति नराम्रो अशब्द बोल्ने होइन, दुःख दिने, त्यस्तै नै हुन्छ संसारमा। सबै राम्रो छ भन्ने पनि छैन, नराम्रो छ भन्ने पनि छैन। तर कति मिठो बोल्नुभयो दिदीले अहिले, आहा है, कति माया गर्नुभयो। यस्तो हुनुपर्छ कि मान्छे भनेको चाहिँ, एकदम बोल्दा पनि मान्छेलाई रेस्पेक्ट गर्ने, त्यसपछि हुन्छ नि होइन। अब पैसै दियो भन्ने ठुलो कुरा होइन कि होइन, 100 रुपियाँ दिनुभयो टिप्स, त्यो त अब राम्रै हो हुनु चाहिँ होइन। तर मैले भन्नु खोज्दा मान्छेसँग एकछिनको भेट त हो है, यात्रा एकछिनको होइन र, तर पनि मान्छेहरू कस्तो कस्तो भेट्छ भेट्छ नि संसारमा। कोही ड्राइभर नराम्रो, कोही प्यासेन्जर नराम्रो, पोखिरहेको हुन्छ दिदीहरू दादाहरूले होइन। हाम्रो यो ड्राइभरहरू पनि कति नराम्रोसम्म झगडा गरेर तपाईँ कति मिठो बोल्नुहुँदो रहेछ यस्तो यस्तो होइन, हामीसँग पनि झगडा गर्छन् कसैले होइन। हामी राम्रो गर्दा गर्दा पनि कोहीलाई रिस उठ्छ होला, कोही मान्छे त्यस्तो हुन्छ है। त्यही पनि अब रिस नगरौँ, राग नगरौँ, मिठो बोलौँ, वचनहरू राम्रो बोलिदिउँ होइन, आशिष दिउँ है।
त्यही त हो नि, संसारमा हुँदा किन लानु छ र हो कि भनौँ न। संसारमा यो पृथ्वीबाट एक दिन जानै छ, त्यही भएर मिठो बोलिदिउँ, राम्रो बोलिदिउँ है। यो दिदीले अहिले कस्तो मजाले माया गर्नुभयो क्या, मलाई कस्तो मजा लाग्यो क्या है। ल साथीहरू, अब हाम्रो एक्टिभ भयो। अब यहाँबाट चाहिँ कहाँ जाने जाने होइन, यहाँ चोभार हो। यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने टिपै आउँदैन कि है, टिपै आउँदैन। जाने पो कता भयो मलाई, यता जाउँ कि उता जाउँ कि कता जाउँ कता जाउँ। अब यो आयो भने यो माथि साइबु भन्छ नि भैँसीपाटी, त्यतातिरबाट आउँला टिप, नभए खासै यो चोभारमा चाहिँ आउँदैन। अब जाने चाहिँ कहाँ भयो कि, अब बल्खु जाउँ पनि टाढा छ, 3-4 किलोमिटर है। यता साइबु जाउँ 2-3 किलोमिटर छ। यस्तो ट्र्यापमा पर्छ कि मलाई त यो ठाउँमा आएपछि त्यस्तै लाग्छ नि, यो चोभारतिर आयो भने, टौडातिर आयो भने अलिकति मन लाग्दैन यता आउनु। त्यही पनि अब फर्स्ट भयो नि, यसो हेरेँ किर्तिपुर लेखाएको थियो, किर्तिपुर भने त यता मासतिर भयो, किर्तिपुरतिर त टिप पाउँछ नि त होइन त, त्यही भएर यसो सोचेर आएको। हुन चाहिँ यतातिर रहेछ, यो साइबु भन्ने ठाउँतिर जाउँ कि यहाँ है, कहाँ जाउँ कहाँ जाउँ। ल अब यहाँ टिपै लाग्दैन, एकछिन बसौँ हेरौँ, लाग्यो भने ठिकै छ, लागेन भने ठिकै छ, अब के गर्नु त्यस्तै हो। ल साथीहरू, 450को टिप ल्याएको, 550 दिनुभयो दिदीले। यस्तै हो, कहिलेकाहीँ है राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ, यस्तै हो दाजुभाइहरू है। ल एकछिनमा भेटौँ फेरि। तेल हाल्ने मात्र पैसा कमाइदिए नि हुन्थ्यो जस्तो लागिरहेछ। लगभग लगभग 4-5 दिनै भयो होला राम्ररी काम नगरेको, खासै पैसा छैन अहिले। अब भोलिदेखि चाहिँ रेगुलर बिहानदेखि मजाले खटेर काम गर्नु पऱ्यो। कम्तीमा पनि 50,000 चाहिँ टक्क राख्नुपर्छ कि, पछिलाई समस्या नहोस् न होइन दिनलाई। त्यही भएर त्यतिको लागि चाहिँ खट्नुपर्छ, मिहिनेत गर्नुपर्छ है। मिहिनेत गर्नुहोस्, खट्नुहोस्, हुन्छ है। त्यति पैसा चाहिँ नहुने होइन, महिनामा सेभिङ हुन्छ, मजाले हुन्छ। जसले जेसुकै भने नि दुःख गर्नुहोस्, खट्नुहोस् है। अर्को खुसीको खबर पनि भनिदिनु पऱ्यो है तपाईँहरूलाई। खुसीको खबर चाहिँ अघिको न्युज अनुसार चाहिँ पेट्रोलमा 2 रुपियाँ घटाएको छ अरे, त्यसपछि डिजेलमा पनि घटाएको छ क्यारे है। मैले पेट्रोलको मात्रै हेरेँ, अनि ग्यासको हेरेको थिएँ, ग्यासमा चाहिँ 50 रुपियाँ बढ्यो भन्ने आएको छ है। अब ठिकै छ, 50 बढ्यो भने के गर्नु, अब यस्तै हो यो वारको समय होइन। अब खै के भयो अमेरिका र उसको, आज न्युजमा आज हेर्नुपर्छ बेलुकासम्म यो मे 1 सम्म थाहा हुन्छ भनेको थियो। मे 1 आज हो, अब के हुन्छ हेरौँ न बेलुकासम्ममा। अब हर्मुज रोकिने बन्द हुने सबै थाहा हुन्छ कि यो, किन भन्दाखेरि अमेरिकाको चाहिँ चुनावको लागि अब फैसला हुन्छ रहेछ नि त यो संसदबाट है। त्यसको लागि के हुन्छ हेरौँ आज न्युज, त्यसपछि बन्द हुन्छ कि खुल्छ कि के हुन्छ भन्छ। अनि इरानले पनि न्युक्लियर वेपन्स बनाउने भएछ है। अह यो दिदीहरू जान्थ्यो कि क्या हो है, यहाँ यसो बस्नुपर्ने, यहीँ बसौँ न त, अब उता नजाउँ, यहाँबाट उता गयो भने घाटा लाग्छ। हुन त दिदीले 100 रुपिस दिनुभएको छ है, त्यसमै खुसी मनाऊँ, के गर्नु अब यस्तै हो। ल साथीहरू, टिप नलाग्ला भनेर चिन्ता भएको थियो, अघि ठ्याक्कै बहिनीहरूलाई देखाएको थिएँ, चढेको हुन्थ्यो भनेको, चढ्नु त भयो, यहीँ नजिकै आउनुभयो है। अनलाइनमा उठायो भन्दा पनि धेरै कम दिनुभयो भने फेरि यस्तै हुन्छ कि कहिलेकाहीँ, मैले भनिहालेँ नि, 272 उठाएको थियो, 225 रुपियाँ दिनुभयो है, के गर्ने यस्तै छ, ठिकै छ। अब कहिलेकाहीँ फाइदा कहिले घाटा, त्यस्तै हो। अब यहाँ अहिले पनि जान लाग्छ भने घाटै होला, किनकि 1.8 किलोमिटर जाँदैछु। अब यहाँ बसेर काम छैन होइन, यतातिर नजिक नहोला, त्यहीँ जाऊँ, त्यहाँबाट चाहिँ लिएर जाउँ। ऊ माथि विनायक कोलोनी भन्ने ठाउँमा जानुपर्ने भयो। यहाँ हामी अहिले सिकाली रिसोर्ट भन्ने रहेछ, भैँसीपाटी खोकना, त्यहाँनिर आएको छौँ। यहाँबाट लगभग लगभग 2 किलोमिटरै भनौँ न होइन, अहिले चाहिँ 1.6 भयो, नत्र त्यहाँबाट चाहिँ 2 किलोमिटर जस्तै थियो। अब यहाँबाट जाऊँ, उहाँ पुगेपछि हेरौँ। यसमा पनि घाटा हुन्थ्यो यसमा होइन, किन भन्दा 12 किलोमिटरको 600 रुपियाँ उठ्नुपर्ने होइन, 600 होइन अहिले त बढेको छ त है, 650 जति उठ्नुपर्ने, 600लाई 20 रुपियाँ कम छ भने चाहिँ ओहो घाटा पो हुने भयो त है। ल ठिकै छ, त्यही पनि घाटा भयो भने जाऊँ। अब के बसिरहनु कि यस्तो ठाउँमा चाहिँ मलाई फेरि बस्नै मन लाग्दैन कि, यस्तो ठाउँमा चाहिँ बस्यो भने बसे बसै हुन्छ जस्तो लाग्छ कि, यो भित्रभित्र भयो नि त। अब यसो मेन सिटीतिर जाने, अनि पानी पनि पर्न आँट्यो, अब पानी परेपछि राम्रै हान्ला। कति बज्यो? 2 बज्न आँटेछ, 3 4 5, 5:30सम्म काम गर्नु पर्ला है आज। भाइलाई फोन गरेर 6 बजीसम्म गर्नु पर्ला आज, हिजो बसेको छ नि त होइन, हिजो अलि ढिलोसम्म बसेछ, आज अलि ढिलोसम्म काम गर्नु पर्ला। अनि त्यो भाइलाई फोन गरौँ पहिला, काममा आउने नआउने भनेर सोधौँ, आउने भन्यो भने चाहिँ छिटै आउनु पर्ला, नभए 6 बजीसम्म 7 बजीसम्म गर्नु पर्ला। आज धेरै दिन भयो खटेर काम नगरेर, आज अलिक खट्नु पर्ला जस्तो। ल साथीहरू, अहिले हामी यो के भन्छ चुचेपाटीमा छौँ है। हाम्रो दादा दिदी दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिक कामै नलाग्ने भयो क्या। यस्तो पानी परेको बेलामा पनि कति थोरै थोरै रेट हाल्नुहुन्छ हौ, चित्तै नबुझ्ने भनेको। आज चाहिँ कामै छैन है, एकदम रेट कम भएर। अघि पनि 70 जति लस्ट भयो भनेको होइन रहेछ, अघि 50 जति लस्ट छ। अघि एकचोटि पैसा पाएको थिएँ, त्यसमै प्लस भयो भनौँ। अब अहिले चाहिँ ठिक छ, अहिले चाहिँ प्लसमै छ। यस्तै हो कि कहिले प्लस कहिले माइनस त्यस्तै भइरहन्छ है। अब नहिँड्नु पनि कसरी, हिँड्नु पनि कसरी। अब कहिले 10 किलोमिटरको 600 हानिदिन्छ, कहिले 500 नै हान्दैन, 450 त्यस्तो हान्छ। समस्या छ है, के गर्ने, यस्तै छ। यही समस्यामा अब मिलाएर हिँड्नुपर्ने भइरहेछ। ल है साथीहरू, मिलाएर हिँड्नुहोस् है, घाटा खाएर पनि धेरै नहिँड्नु। अब मिलाउनु न, कसरी म्यानेज गर्नुहुन्छ त्यही अनुसार म्यानेज गर्नु है त। ल हामी अहिले कहाँ जाँदैछौँ पनि थाहा छैन, अब हेरौँ पर्ला। अहिले चाहिँ 7-8 किलोमिटरको कति छ अहिले म भनौँला है त एकछिनमा फेरि। ल यो बालाजुतिर चाहिँ डोजर आएको देखिनँ, आफू आफै भत्काउँदै रहेछ। के हो, डोजर पनि आउँदैन क्या हो यहाँ त, त्यस्तै लाग्यो मलाई चाहिँ। सबै खाली गरेर गइसकेको छ, पुरै भूत बङ्गला जस्तो बनाइसकेको रहेछ यार। यो चाहिँ हामी अहिले बालाजुको खोलानिरको बस्तीमा छौँ है। यहाँनिर हेर्नु त, ल यहाँ चाहिँ डोजर आएको छैन है, भूत बङ्गला जस्तो चाहिँ बनाएछ। ल यो खोलाको छेउनिरको अब सबै बालेनले चाहिँ भत्कायो। अनि वास्तविक सुकुम्बासीको चाहिँ पीडा छ है यहाँभित्र लुकेको। तपाईँहरूले अब के गर्नु खै, के भन्नु। ल साथीहरू, धेरै दिन भयो काम नगरेको राम्ररी है। काम गर्ने इच्छा थियो, अझै 6-7 बजीसम्म गरौँ कि जस्तो लागेको थियो। आज भाइले लान्छ लाँदैन पहिला फोन गरौँ, अनि त्यसपछि आउँदिनँ भने गरौँ बेलुकासम्म भन्ने प्लान थियो। अब यहाँ हाम्रो सानी नानीको यो घर सराएछ कि कोठा सराएछ। हिजो पनि लग्दा थियो सामान, हिजो पनि राम्ररी काम गर्नु भएन। अब आज पनि फेरि रिसाएर बोलाइरहेको छ है, के गर्ने हेर्नु न, यस्तै हो है। कहिलेकाहीँ आफ्नो काम छोडी छोडी भए पनि जानै पर्ने हुन्छ। अब इच्छा भए तापनि अब जानु पऱ्यो। उता हाम्रो साडु भाइ चाहिँ बिचरा विदेशमा हुनुहुन्छ, अनि त्यही भएर यहाँ अब घरमा एक्लै छोरी मान्छे पऱ्यो, सहयोग गरिदिनु जानु नि यार। यस्तो बेलामा आफन्त पनि काम लागेन के काम भन्छ। अब इमोसनल ब्ल्याकमेल भनौँ कि के भनौँ यसलाई, अब जानु पर्ला एकचोटि सट्ट गएर त्यहाँ सामान सारिदिनु पर्ला होइन। अनि त्यसपछि घरतिर लाग्नु पर्ला एक टिप उहाँको गरेर। अनि यहाँ मलाई अहिले एकदम यो इन्डियामा चाहिँ एउटा झन्झट के छ भन्दाखेरि, जस्तै उहाँहरूले 480मा हान्नुहुन्छ अनि हामीले चाहिँ हाई प्राइस हान्छ। मैले हाई प्राइस हान्दाखेरि चाहिँ 537 हानेको थिएँ, उहाँले चाहिँ 480 नै भन्न थालेर चढ्नु भएछ। अनि चढेर जब यहाँ ठ्याक्क ओर्लिने बेलामा 480 दिनु खोज्नुहुन्छ, होइन नि त ब्रदर यति हो भनेर भनेको। अनि त्यसपछि त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ, के गर्नु। अब 40 रुपियाँ दिनु भएन, उहाँले 480 भनेको थियो, अब दिन चाहिँ मलाई 500 दियो। अब मलाई 40 रुपियाँ लस भयो नि त होइन, उहाँले हेरेर चढ्नु भएन। हुन चाहिँ 500मा पनि पुग्थ्यो। अब किन भन्दाखेरि मलाई चाहिँ अघि न कति कति टिपहरूमा लस छ नि त, त्यो लस्टको पैसा चाहिँ मैले यताबाट उठाउँछु भन्ने मेरो प्लान थियो, तर फेरि पनि लस्टै भयो होइन। ठिकै छ ल, अब के गर्नु, कहिलेकाहीँ यस्तै हो। 40 रुपियाँ अब नबुझ्ने मान्छेहरू पऱ्यो भने झगडा हुन्छ होइन, डिस्कस हुन्छ। त्यही भएर सकेसम्म अब नेपालमा यो मेरो भ्लग त हेर्दैन होला सायद है धेरैले, यदि हेर्नु भइरहेछ भने चाहिँ तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि अलिकति हेरेर चढ्नु होला कि, मूल्य बढी पनि हान्नु हुन्छ है साथीहरू भाइहरूले, यहाँ हाम्रो क्याब राइडर दाजुहरूले। अनि हामी कति कुराहरूमा घाटामा पनि हिँडिरहेको हुन्छ कि, त्यही भएर तपाईँहरूले चाहिँ हेर्नु अनि हेरेर मात्रै चढ्नु है। अब सबैजना बुझ्ने मान्छे हुन्छ भन्ने छैन नि त, म पो बुझिदिन्छु ल ठिक छ भनेर मैले 40 रुपियाँ छोडिदिएँ, कहाँ सबैले 40 रुपियाँ छोड्छ र होइन। 40 भनेको सानो कुरा होइन नि त, धेरै नै हो क्या है। त्यही भएर तपाईँहरू याद गर्नु होला। अनि अर्को कुरा रह्यो, नेपालमा चाहिँ खै के अस्तित्व के भनौँ न, काम गर्ने वातावरण नै छैन क्या। हाम्रो एउटा राम्रो भ्लग गर्ने भाइ हुनुहुन्थ्यो, उहाँ आज यहाँ भिडियो हालिरहेको रहेछ विदेश जाँदैछु भनेर है। उहाँको 40-50 हजार त होला है कमाइ भने मैले, बेसी नै होला, आज राम्रै कमाइ कमाउँछ जस्तो लाग्छ भ्लग गर्ने भाइहरू। उहाँ जस्तो मान्छे त अब विदेश गइरहेछ है, के भन्नु खै। मलाई पनि उहाँ गएको देखेर के हो यो देशमा साँच्चै केही हुँदैन क्या हो भने जस्तो फिल भयो है। म पनि जाउँ कि क्या हो जस्तो चाहिँ भयो, तर जान्न होला, मैले सोचेको मात्र हो। गयो भने अलिकति राम्रो युरोपतिर गइन्छ होइन, तर जाँदिनँ होला किनकि अहिलेसम्म ठिकै छ, त्यस्तो कुदिहाल्नु पर्ने भागिहाल्नु पर्ने अवस्था त आएको छैन होइन। तर अब हेरौँ न के हुन्छ है। पेट्रोलको भाउ घट्यो भनेर भनेको छ, अहिले म पेट्रोल हेर्न जान्छु है त साथीहरू। के हो, 2 रुपियाँ घटाएर भन्छ, हेरौँ न। 60 रुपियाँ चाहिँ उता बढाइरहेछ, फेरि पेट्रोलमा घटाएर के गर्नु है ग्यासमा। अब यहाँ हाम्रो साली नानीको घर जाँदैछौँ, उहाँ सोल्टी मोडमा एउटा हाम्रो इन्डियन ब्रदर नेपाली समझ में नहीं आता हिन्दीमा बोलो भन्दै थियो, हिन्दीमा कुरा गरेँ। अब उहाँलाई सोल्टी मोड लिएर जान्छु। लगभग 4 बजे नलाई 2 मिनट बाँकी रहेछ, 4 बज्छ। अनि त्यसपछि उहाँको घर जाँदा 4:30 5 त्यस्तै बज्छ होला। अनि भाइलाई जाउँ त धेरै भयो नचलाएको, जाऊ आज एक दिन भन्नुभयो होला। आशा अब के भयो भने त नाइट पनि नदिने विचारले एकदम खर्चै भन्ने प्लान थियो कि। यस्तै हो काठमाडौँ नेपाल भनौँ, काठमाडौँ नभनौँ नेपालमा साथीभाइकै काम गरेरै हिँड्नुपर्ने हुन्छ है। गाह्रो छ, गाह्रो छ। यही जस्तो छ ल दुईजना हाम्रो दाजुभाइहरू, यिनीहरू होला सायद। ल साथीहरू हामी ट्युबमा तेल हालियो है, 3 दिनमा हालेको 1500 कमाइयो। अस्ति कति कमायो याद भएन, आज लगभग 3000 कमाइयो। पछि फेरि यहाँ पैसा दियो होइन। कति खाइयो भन्दाखेरि तेल 2700को खाइयो होइन। अनि त्यसपछि तेलमा चाहिँ भारी गिरावट आएछ, डिजलमा 15 रुपियाँ घटाएछ, सबभन्दा धेरै चाहिँ हाम्रो पेट्रोलमा घटाएछ है, 2 रुपियाँ घटाएछ हो रहेछ। मैले न्युज अनुसार यसो हेरेको होइन जस्तो लागेको थियो, फेक पनि हालेर हान्छ नि त न्युजले। ल अब 2 रुपियाँले पनि खासै असर त पर्दैन, त्यही पनि डिजेलवालाहरूलाई चाहिँ अलिकति राहत मिल्यो होइन। 237 भने चाहिँ 15 घटाउँदाखेरि कति भयो, 222 त्यस्तै होला। हिसाब गर्नु है, आफै हिसाब गर्नु, अनि मलाई कमेन्टमा भन न, यहाँ चलाइरहेको बेलामा के हिसाब गर्ने। ल राम्रै भयो त साथीहरू, पेट्रोलको भाउ घटेर पेट्रोल र डिजेलको ठिकै भयो है।